हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ धेरै दिनपछि घाम लागेको छ यहाँनिर। अनि धेरै दिनपछि घाम लागेको भएर मैले बारीमा साग लगाएको थिएँ। अनि साग चाहिँ एकदमै बुढो भइसक्यो, साह्रो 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 भइसक्यो खाने बेला। अनि तितो पनि हुन लाग्यो। अनि त्यही भएर यसको गुन्द्रुक बनाएपछि मिठो हुन्छ होला भन्ने विचार गरेर मैले चाहिँ आज गुन्द्रुक बनाउने भनेर साग, बारीको सागहरू पुरै निकाल्न लगाएको। थोरै छ साग त, त्यति धेरै त छैन सागहरू, यही हो साग यति छ। कोही डढेको, कोही चाहिँ राम्रै छ। भिडियोमा चाहिँ अलिक पहेँलो पहेँलो आएको छ। उ त्यहाँ सागको बिउ पनि काटेर राख्ने भइसकेको छ। यहाँ फुलहरू अलिअलि फुलेको छ। अनि खुर्सानीहरू पनि रोपेको, यो सानो सानो छ बुता, अनि ठुलो चाहिँ यस्तो भएको छ। कोही यस्तो फलेछ, कोही यस्तो फलेछ, कोही चाहिँ जिरेवाला ठाडो ठाडो परेको खुर्सानीहरू छ। यो सागको बिउ चाहिँ काटेर राख्ने भइसकेको छ। आज चाहिँ यो सागहरू पुरै निकालेर गुन्द्रुक बनाउँछु मैले। यस्तो छ साग। यो क्यामेरा चाहिँ यहाँ हटाएर साग टिपेर राख्न पर्यो, होइन, साग टिप्न पर्यो। अनि यो सागलाई पुरै उखालेर अरू अब गर्मी महिनामा के साग हुन्छ त्यो चाहिँ लगाउन पर्ला। अहिले चाहिँ यो साग निकालेर गुन्द्रुक बनाउन पर्यो। अनि अब यो गर्मी महिनामा चाहिँ कुन चाहिँ साग लगाउँदा राम्रो हुन्छ कि के लगाउँदा राम्रो हुन्छ भनिदिनु होला है त, तपाईँहरूलाई थाहा छ भने। मैले चाहिँ यो पुरै बारी पहिला नै लगाएको थिएँ साग, अनि पहिला लगाएको साग पनि बुढो भइसक्यो अनि खाएँ। अनि त्यसपछि बारीमा केही नभएर खाली थियो। अनि सागको बिउ छँदै थियो मसँग अलिअलि। त्यही सागको बिउ चाहिँ पछि राम्रो भए खान हुन्छ, नभए बारी यत्तिकै खाली राख्नुभन्दा भनेर लगाएको यो साग चाहिँ अलिअलि त खाएँ, तर त्यस्तो गर्मीमा चाहिँ यो पात साग चाहिँ राम्रो नहुँदो रहेछ, तितो तितो भइहाल्दो रहेछ। अलिअलि छिप्पिसकेपछि तितो तितो